बहिनी, यता रेस्टुरेन्टहरू छ यसो खाजा साजा पाउने? कहाँनिर छ? कहाँनिर मिठो पाउँछ? हामी चाहिँ ढुक्क यसो।
धन्यवाद।
ल।
हावाले
पुल त यार कस्तो दामी बनाएको यार। बाजे पुल।
हो, काठको है।
हो।
पक्का नेचुरल तरिकाले बनाएको। यति हावा चल्दो रहेछ।
त्यही अब हामी जाँदैछौँ।
भन्नु पऱ्यो नि त, यो पुल भइहाल्यो काठको, त्यही माथि चाहिँ नि यो चाहिँ काली गण्डकी है।
काली गण्डकी मजाले बगिरहेको छ।
आउँदाखेरि काली गण्डकी चाहिँ नि नछुट्दो रहेछ कि, सँगसँगै आइपुग्यो। Thank you Richu bro.
टक्क हामी यो साइड चाहिँ जाँदै हेर न, हिमाल हेर न बाजे, डाँडाकै छेउमा छ यार उतापट्टि यार।
हिमाल यस्तरी हेर्न पर्छ।
सही छ त। अब हामी जाँड खाने कतातिर? अब चिसोमा त जाँड त खानै पऱ्यो बाजे।
गाउँ त उता।
ऊ यतातिर लोकल सोकल यतातिर होला कि बाजे ऊ होइन? तिर यो माथितिर पनि छ मुस्ताङ, यतातिर जाउँ न त। बाजे र म यो के लेखेको हो?
चिनी धुम्बा लेक।
धुम्बा लेक भने। अनि होटल के हो? मिसोकोन्दो रे। के यो त विदेशी नाम जस्तो छ त यार।
मेसोकोन्दो।
ल हामी यतातिर गइयो, पुरै दामी देखिरहेको। ए तर यो नानीहरूलाई सोधौँ न, चाहिँ गाउँ जस्तो लाग्यो कि। यो बाह्र गाउँ समाज सेवा समिति टक्क लाएर गएर खानु पऱ्यो। यहाँको चाहिँ कस्तो छ कि यस्तो चाख्नु मन लाग्यो कि छिटो छिटो। होटल के हो सुनौँ, कस्तो झुकाइदिने खालके होटलको नाम। ल
यस्तो हो कि
अब त्यहाँसम्म जाउँ न त हामी।
अलि सिनहरू के राम्रो देख्ने भनेर यो त बाहिर बस्नु नसक्दो रहेछ।
ओहो, च्याङ्राहरू रहेछ यार यहाँ यार। यो भित्र चाहिँ यो ठाउँै अर्को आएको कि बाजे है, अलि तलसम्म अर्को थियो। ल हामी चाहिँ
अलिअलि सास चाहिँ फुल्दो रहेछ यार।
यहीँ। ल हामी चाहिँ यो गाउँभित्र छिर्यो बाजे, सलक्क लाएर। यतातिर चाहिँ रेस्टुरेन्ट छैन जस्तो छ, पुरानो घरहरू। ल हेर्नु यो भित्ता हेर्नु। ओ my God, यस्तो ठाउँ त यार संसारमै छैन कि।
ठुल्ठुलो रुखहरू भने देख्न पाइन्छ।
हामी किन विदेश घुम्नु जाने कि यार, यस्तै ठाउँहरू छ। ल हेर त, यस्तो दामी यार। यहाँ के रहेछ बाजे यार? ल बाजे, यहाँ बाख्राहरू रहेछ यार, च्याङ्राहरू। ए यहाँको जाने पाउँछ कि रेस्टुरेन्ट कहाँ छ भन न बरु।
होइन,
होइन, यहीँ खानुको लागि, यसो खाजा खानुको लागि कता छ रेस्टुरेन्टहरू?
पाइन्छ होला।
तपाईँले अब सुक्खा खाने आलु अस्ति भर्खर काटिदियो।
अँ।
सिजन हो कि पोहोर काटेको हुन्छ क्या सुक्खा।
हजुर हजुर।
अहिले बनाउँदैन, पोहोर चिसोमा बनाउने हो।
त्यस्तो रेस्टुरेन्टहरू त यहाँ जतै।
यहीँ रेस्टुरेन्टहरूको सोध्नु न, यहाँ पाउँछ।
अँ।
कहाँ बस्नु भन्ने?
होइन, ऊ तल बसेको यसो घुम्दै आयो।
हामी त त्यो सेतो होटलमा बसेको।
हस् हस्,
ओहो बाजे, उ त्यहाँ जाउँ न बरु, त्यहाँ माथि जानु पाइन्छ नि है, त्यो माथि।
घुम्ने क्या त्यहाँ।
यो पाइन्छ, माथिबाट जानुहोस्।
हो, यताबाट न
हो।
छ माथि हुनु।
होइन होइन, ऊ त्यहाँ ऊ त्यो।
ऊ बाटोमा जानु, बाटोबाट जानु।
ए हो, ल ओहो जाउँ न बाजे, त्यहाँ एकदम दामी ठाउँ रहेछ कि यार।
हस् हस्। च्याङ्राहरू खिच्यो।
खिचिसक्यो, अब यो त भिडियोमा आउँछ नि त।
ल ल।
ल ल जाउँ न, ऊ त्यहाँ हेर न यार, भ्यू पोइन्ट जस्तो रहेछ कि बाजे, त्यो एङ्गलमा जानु पऱ्यो कि।
अनि जाने।
ल त्यहाँ जाँदैछौँ हामी दुईजनै, देखाउँदै हिँडौँ न। ल हामी चाहिँ यो माथि यहाँ यसो भ्यू पोइन्ट हेरौँ। बल्ल बल्ल आएको ठाउँमा यार के आत्ति राख्ने खाने होइन।
हजुर, त्यही त नौलो नौलो ठाउँ नौलो
ल हेर है स्याउहरू हेरौँ न, स्याउमा टुङ्ने आमा हो हो।
यो गोल्डन एप्पल भन्छ यसलाई, गोल्डन एप्पल भन्दो रहेछ। यो चाहिँ नि रातो हुँदैन, यो पहेँलो हुन्छ पाकेपछि।
यो चाहिँ चाख्नुपर्छ है बाजे यो।
अर्को चाहिँ नि रेड जुसी के हो भन्दै थियो नि अघिको चाहिँ नि, एकदम जुसी हुन्छ अरे पुरा।
हौ त्यो अघिको त्यो रेड जुस होइन कि यार, नेपालकै यस्तो दामी ठाउँ छ कि नेपाल यार। स्विजरल्यान्ड भन्दा के कम के यहाँ, स्विजरल्यान्डमा बरु यतिको राम्रो। हेर न हिमाल हेर नि, यहीँ डाँडाको उतापट्टि छ यार। हेर न, म सर्लक्क घुमाइदिन्छु
त्यत्रो अल्गो, त्यत्रो अल्गो थियो। अहिले त अलिक बादलले छेकिरहेको छ,
म अलिक कुहिरोले उ गरेछ है। ल यस्तरी अब हामी चाहिँ यो माथि जानु पर्यो। बरु बाटो पो कताबाट हो यार,
बाटो छ यताबाट।
सर्लक्क जानु ल। यहाँ गएर यसो ठाउँ हेर्नु पर्यो सर्लक्क लाएर। अब यो माथिबाट जानु मिल्ने रहेछ बाजे। कस्तो अनुभव भइरहेछ बाजे जोमसोम आएर? फर्स्ट टाइम होइन?
होइन, एउटा अर्कै ठाउँमा अर्कै दुनियाँमा हिँडे जस्तो लागिरहेको छ।
आफ्नै देशभित्र यस्तो यस्तो ठाउँहरू पनि छ कि है।
आफ्नै देशभित्र चाहिँ नि आफै चाहिँ नि एउटा के भन्ने पाहुना जस्तो कि त्यो फिल भइरहेको छ।
हामी किन अर्काको देशमा भौतारिराख्ने कि है?
माटो, भौगोलिक संरचना सबै फरक छ।
गरौँ यार, सबै यहीँ फर्किनु पऱ्यो कि नेपालमा केही
राइट, यसले त के भन्न थाल्यो
हुनु पऱ्यो कि भयो नि त। ए यार करोडौँ करोडौँ कमाएछ भने त यार यहाँ इन्भेस्ट गरौँ न यार, टुरिस्ट आउँछ।
होइन, कुरो त राम्रो हो।
मैले भन्नु खोजेको त्यो हो कि यताबाट है के भन्नु ला भन्छ यार के ल
यसले त सबै बालखाहरूलाई नेपालै भित्र आउने भयो नि त।
हो फेरि बर्बाद बनाउने हो क्या जस्तो लाग्यो कि।
फेरि आफ्नो त पठाइहाल्छ यसले, बुझ्दैछ होइन?
के हो नि त अब सबैको त्यस्तै छ के हो नि।
कुरा रहेछ।
ल यार जाने बाटो पो छ कता हो कि त्यहाँ पुरै त्यो त हेर न कहिले हिँड्ने बानी भयो।
यहाँ यो चढेपछि
यहाँ
पहिला यहाँ चढौँ न।
माथि जाउँ कि भनेको यहाँबाट दामी देख्छ जस्तो लाग्यो कि बाबा चाहिँ। छिटो छिटो त्यहाँ चाहिँ यहीँ हाई एल्टिट्युड लाग्यो क्या बाजे यार। है सासै ठुलो फेरि आफूले
ठिकै छ।
हो हाई एल्टिट्युड लाग्यो भने भन यहीँ लाउला अन्त।
हरायो भने।
ए उहाँ माथि त अनि डेन्जर अर्को हो कि बाजे फेरि त्यो डाँडा कति माथि माथि जानुपर्छ। हिमालय यता हुन्छ कि त्यहाँको मुक्तिनाथबाट हिमाल यतातिर, हिमालको उतापट्टि हो कि हामी जाने त्यस्तो होइन। यहाँबाट अलि उता गएपछि कताबाट छुट्टिन्छ कि यहाँभित्र जाउँ कि भनेको अलि बाटो छैन क्या जस्तो लाग्यो। यो त चाबी पो लाएर रहेछ त यार। हाम्रो साथमा फेरि यहाँको पपी सेक्रेटरी दिनु आइरहेछ पपी आइज आइज तल क्लबमा।
सुपरस्टार, यहाँको सुपरस्टार हो।
अब
जानु नमिल्दो रहेछ, बन्द रहेछ।
जाने नमिल्ने रहेछ कि यार। ल अब यति भएपछि हामी तल जाउँ, अब यसो खाजासाजा पड्काउनु जाउँ होइन भाइ।
ल
हेर पछाडि भ्यू ल यस्तो छ के गर्ने कहिलेकाहीँ यसो घुम्दाखेरि फ्रेस माइन्ड हुन्छ कि। ओ my
अनि अब हेर्न त्यस्तो
यो मान्छे मरेपछि यस्तो गर्छ कि। ल हेर न सम्झना कि यस्तो सक्क राख्छ कि हाम्रो गाउँतिर नि हुन्थ्यो नि त। ल अब यहाँ माथि चाहिँ चाबी लगाइरहेको रहेछ, नत्र त्यहाँबाट 360 भ्यू देख्ने ठाउँ थियो। के हो ए मासु टोपी उडाउला जस्तो गर्दै यार बाजे यार।
छुट्टै के छुट्टै मजा आयो कि। ल अब हाम्रो बाजे र म चाहिँ अब याकको मासु चबाउन जाँदैछु, कहाँनिर हुन्छ है। यस्तो यस्तो धुबीको बुटहरू हुने कि बाजे है यहाँ है। यो पनि धुबीकै हो यार। ल बाजे आउँ। धुबीकै यो जङ्गलै हेर न, पुरै धुबीको कि बाजे कि। यस्तो छ नि माथि त पुरै डेजर्ट हो नि त, यहाँ अलिअलि हरियो देखेछ, अझै माथि माथि जाँदाखेरि त केही देख्दैन।
यो पनि देख्दैन।
यहाँ त कमसेकम यता यता त देखेछ नि त। हामी चाहिँ तल जाँदैछु है गाइसहरू है, बी केयरफुल है। त अब बाजे अब फुटबल खेलाडी, अब यो त केही होइन होला।
म त ज्यान तताएको अघि उडिरहेको म त वार्मअप भएको हो क्या।
हो हो थाहा छ।
मेरो चाहिँ त्यस्तो रेखा आउँछ नि त खेलाडीको, अनि वार्मअप भएपछि सकियो त्यहाँदेखि भरा
ठिक छ ठिक छ। हामी हो नि त एक्सर्साइज, बिना एक्सर्साइजको हिँड्ने। टक्क लाएर हेर्नु नि कस्तो दामी घर यार। नमस्ते दिदी। अब हामी टक्क लाएर यसरी कता छिर्ने त बाजे?
हेरौँ न, एउटा ठाउँमा मिलाएर हेरौँ।
टक्क लाएर पट्ट पड्काएर।
अलिक मनले बसौँ बसौँ जस्तो ठाउँ लाग्यो भने बसिहाल्ने हो क्या।
होइन यहाँ त भ्यू हेरेर त बस्ने कुरै आउँदैन कि भाइ, चिसोले मर्छ भित्रै बरु एकदमै त्यो के गाउँतिर गएर खाएको भाइब्स हुन्छ नि, कुचुमुचुक्क पारेको त्यस्तोमै बसौँला भयो।
यो भित्रै हो। नि त्यस्तो
अघि त्यहाँ एउटा रेस्टुरेन्ट थियो नि, हो त्यहाँ छिर्दिउँ न।
त्यहाँ त्यस्तोमै पाइन्छ कि राम्रो, अलि राम्रै ठाउँमा जानुपर्छ कि, नत्र फेरि चाहिँ नि याकको भनेर फेरि यतिको खुलाइन्छ। याकको मासु भनेर होइन,
यहाँको मासु भनेर
गधाको मासु खुलाइदिएर केटाहरू उहाँ कि उहाँ गर होला यार।
रातभरि उहाँ कि उहाँ गरा नि। ओ याक त त्यताबाट आइरहेछ बाजे। यो त याक होइन यार, उतै पोखरातिरकै गाई जस्तो छ यार।
यो याक भनेर खायो भने त मान्छे मारे जस्तै हो, ल र थुनिहाल्छ।
त्यही त नि, होइन यो त पोखरातिरकै होइन र, यो त यो त हाम्रो तिरै होला।
यो पनि घुम्नै आयो होला नि ट्राभलको लागि, आफ्नो छोरीसँग आएको छ
ल हेर न, यो चाहिँ यता हिमालतिरको होइन कि
होइन।
हाम्रैतिरको जस्तो छ। ल एनिवे गाइस, अब हामी
यही भित्र छिर्नु जस्तो लाग्यो मलाई।
यो भित्र अनि यो भित्र त होइन, उही त्यहाँनिर कर्नरमा यसो छिरौँ न। ल
पुरै बाइक आएको
यहाँ जोमसोम बजारमा बाइक।
होइन, यो चाहिँ नि राम्रो सफा
यो त स्ट्यान्डर्ड टाइपको छ बाजे, हामी लोकल टाइपमा जाउँ न एकदम।
ए हुँदैन अलिकति लोकल टाइपमा त यहाँ त फेरि पुरा चाहिँ नि उस हुन्छ नि।
हो यो कर्नरमा भयो जस्तो लाग्थ्यो कि अघि, यता कता दामी।
यहाँ त याकको भनेर गराएको
होइन नेपालीले खाँदैन नि बाजे गरायो, नेपाली चाइनातिर जानुपर्छ त्यो खानु।
होइन, एउटा कुरा नि याकको भनेर
होइन गधाको घोडाको त फेरि धनी धनी देशमा खान्छ नि बाजे, जापानतिर भियतनामतिर
हामीलाई फेरि
कता कता खान्छ होइन। च्याङ्रो कति धेरै।
याकको भनेर भेडाको च्याङ्रा खुलाइदिए सकिहाल्यो। कुरो त्यो हो कि याकको त खै मैले पचाएन।
ल है अब हामी यतातिर हेर्छौँ। रेस्टुरेन्टै जस्तो लाग्यो। नमस्ते यार, ऊहरू पाइन्छ सुकुटी सुकुटी खानेकुराहरू के
सुकुटी छैन, सुकुटी छैन है।
छैन? ओहो,
सुकुटीहरू कहाँनिर पाइन्छ होला तपाईँलाई थाहा छ? यसो
खानेकुराहरू के यसो बियर सियर खाने
सुकुटी मासु अहिले कहाँ पाउँछ?
हो र?
त्यही त फेरि याकको त झन् पाइँदैन होइन, याकको भनेर
हो यता कता छ रेस्टुरेन्टहरू दाइ?
छ नि यो तलतिर त्यो हामी बसेको होटलमा गएर खाइदिनुपर्छ क्या।
हो। ल जाउँ त्यसो।
कहाँ बस्नु
कुन होटेलमा बस्नुहुन्छ?
हामी यो खोलाको उतापट्टि पुलको सेतो होटलमा
हामी त्यो पुलकै छेउमा क्या।
यहाँ माथि पाउँछ होला।
हो।
मेसोकन ए के अरे, अँ मेसोकन।
यता तल तल पनि छ रेस्टुरेन्ट नानी।
छ छ।
अँ छ।
ए हो, ल यसो हेर्छु अहिले आउँला।
ठुलो पार्टी पार्टी छ
ल यहाँ चाहिँ नरहेछ।
खाएर अनि फेरि खाने नि फेरि यसो घुम्न नि मन लागेर
यतातिर छ कि छैन होला रेस्टुरेन्टहरू फेरि यो साइडमा?
नि यतातिर
यहाँ माथि एउटा, यहाँ मुनि एउटा,
माथि रहेछ। यता बस्न त राम्रो छ, पसेन हामी। हामीले चाहिँ नि अलिक गाउँले पाराकोमा बसौँ कि भन्ने कुरा आयो कि फेरि त्यही पनि हुन्छ। यसो धन्यवाद।
यता छ अरे। ल यतातिर हेर्नु पर्यो
यस्तो राम्रो
यो साइडमा। हेर न दाउराहरू हेर क्या मजाले यस्तरी माथि माथि राखेको छ यार। गाउँ डुलौँ न, यो मार्फा गाउँ जस्तै रहेछ कि यो पनि है, मार्फा गाउँ जस्तै रहेछ। भाइ यता रेस्टुरेन्टहरू कतै छ यसो खाने मिल्ने कि? यहाँ छ रेस्टुरेन्ट हो।
सिटाहरूलाई त थाहा हुनुपर्ने त यार।
ए के अरे के भन्नु, गाउँमा त्यति बस्दैन भनेको। ल हामी चाहिँ अब यता ब्याक टु कि होटलमा गएर खाइदिने अरे?
त राम्रो छ।
त्यहीँ बजाइदिउँ क्या, अरू कहीँ खाइ भयो भने यार होटलमै जाउँ क्या बाजे, होटलमै।
मलाई पनि त्यही बेटर लाग्यो, किन हाम्रो त ऊ बस्ने हेर्ने राम्रो छ नि।
ल अँ त्यही त।
पुरा खोला देख्ने यहाँ
ल हामीले यतातिर भन्दा अब यता डुलिहाल्यो के अरे, अब हामी होटलमा गएर हेर्ने।
एकचोटि यता नै तल जाने हेरेर
ल जाउँ त। अँ अँ ल टक्क यो साइडमा जानु पऱ्यो कि। यो त होटलै हो बाजे,
रेस्टुरेन्ट पनि हो जस्तो
रेस्टुरेन्ट यस्तोमा त हाम्रै छ नि।
छ नि।
अँ मैले त त्यो भट्टी पाराको हुन्छ नि, गाउँतिर हुन्छ नि, त्यो भ्लगतिर देख्थेँ नि।
बुझ्यो बुझ्यो, त्यो च्याट्ट तुम्बा खाएर छापा छाप गर्ने त्यस्तै पऱ्यो, लडिहाल्ने त्यस्तो टाइपको।
अँ हो अँ हो त्यस्तो कि। अँ यहाँ पनि रहेछ यता त। खास त उता बजारतिर होला कि, उता त्यो उता तलको साइडतिर होइन, त्यो जस्तो लाग्यो मलाई।
के
अलिकति रेस्टुरेन्टहरू यताउता भयो कि, यो त हामी धेरै माथि आयो क्या।
ए त्यहाँ त लोकलै हो क्या यहाँ चाहिँ नि, हामी लोकल ठाउँमै आएको।
अँ ल होइन, मेन बजारै तल हो कि बाजे, रेस्टुरेन्ट सेस्टुरेन्ट सबै। यो चाहिँ अलि माथि नै पऱ्यो क्या, यहाँभन्दा माथि केही पनि छैन। के
भट्टी त यता पो आउँदाखेरि
हो भट्टी यता छ भने यतै अलिअलि बजाउँ चिसोमा है।
खाएको छ
हाम्रो होटल चाहिँ यो है। ल सल्लाह नेटहरू पनि चल्छ होला नि। यतातिर रेस्टुरेन्टहरू छ खाने ठाउँ यही हो। ल यसो ल हो, ल यहीँ छिर्दिउँ न त बाजे। यो रातो घरमा रहेछ।
यहाँको सुकुटी पहिल्यै भन्नु
त्यही त आफूले भन्दै हिँड्छ अनि के गर्ने, होइन सुकुटी भन्नै पर्दैन कि, अरू जे छ त्यही खाइदिउँ कि,
त्यही चाहिँ नि च्याङ्लाको भेट पैसा मात्रै लिने हो।
केही भन्ने होइन, पहिला मेनु हेर्ने।
ए यस्तो हाम्रो केही छैन
ल होटलमा
किन भन्नु।
ए यता हेर्ने कि हजुर।
यो त उस जस्तो छ कि त्यही हाम्रै जस्तो
होइन यो होटल होइन नि बाजे, यो रेस्टुरेन्ट हो कि। यस्तो यस्तो टाइपमा छिरेर खाने भने होला।
त्यो भनेको
यो के हो त यो? यो पनि भित्र त आगो फुकिरहेको छ यार। रेस्टुरेन्टै हो कि? यस्तो यस्तो घर बनिसक्यो यता। ए त्यहाँ दोकान रहेछ। प्लाजा जमसुम पिपल। यो के हो?
प्लाजा रे यहाँ चाहिँ छ कि है बाजे, एकचोटि हेरेर आउँ। मुस्ताङ यो के हो? यो क्याफे यहाँ यताको भ्यू हेर्नु
भोलि बिहान
पुरैमा जोमसोम चाहिँ पुरै हामीले एक्सप्लोर गर्दैछौँ कि यतातिर कि।
आएको कहिल्यै नगरेको चाहिँ नि सब भ्लगर
यहाँ जोमसोम आउनै पर्ने हामी त्यसरी देखिरहेको छु। यतातिर त केही छैन बाजे, त्यस्तै चलिरहेछ। फर्क्यौँ क्या अब
फर्किने
यसरी?
होइन, घुमियो नि त जे होस्।
अँ त्यही हो। अब
अब हामी यहाँ आफ्नै होटलमा बस्छ।
होटलमा गएर खाइदिउँ त। ल च्याङ्राहरू यहाँ रहेछ, ट्याक्क लाएर। अब दसैँमा सबै जाने होला तलतिरै साथीहरू, को कसको भुँडीमा जाने हो तिमीहरू? ल अब हामी चाहिँ च्याट्ट पारेर त्यहाँनिर रेस्टुरेन्ट रहेछ बाजे माथि, रेस्टुरेन्ट त रेस्टुरेन्ट रहेछ।
डान्स बार जस्तो पो छ त अझ।
होइन यो पिपल्स प्लाजा लेखेछ। अब खास गरी पिपल्स प्लाजा भनेको त यो डिपार्टमेन्ट अफ काठमाडौँमा चाहिँ ऊ थियो कि, अब यहाँ चाहिँ दोकान रहेछ अझको गाउँतिरको दोकानै एकदमै के दामी के। त्यसरी भनेपछि यहाँ नछिर्ने, यहाँभन्दा होटलमा छिर्ने नि।
त्यही भ्यू पोइन्ट राम्रो लाग्यो कि हाम्रो होटलको बिहान
थकाली किचन रहेछ नि त्यही। ल वहीँ जाउँ बस।
छैन यो त्यो पक्का जाँड खाएर चाहिँ नि लडीबुडी खेल्ने जस्तो ठाउँ होइन कि।
ल है गाइजहरू, हामी चाहिँ अब ब्याक टु आफ्नै होटलतिर। ल ल यहाँ अब हामी यो टिकटक पुलतिर जाँदैछौँ। अब हामी होटलमै, आफ्नै होटलमा सलक्क जाँदैछु। ल यहाँबाट क्या दामी पुल के बाजे यार, पुलै मन पऱ्यो क्या मलाई त यार है। ल हेर न कसको डिजाइन होला कि यो, ल हेर त सही छ कि पुल यार। यताबाट चाहिँ जाने हो भोलि हामी यो पुल कटेर ब्याक टु होटल। यहीँ अगाडि भट्टीहरू हुन्छ कि बाजे, बरु यतातिर हुन्छ कि रेस्टुरेन्टहरू, बस काउन्टरहरू रहेछ यिनीहरू। त्यो हामी आयो गाडी यहाँ थन्कायो
यो हो र होइन होला,
हो। ल अब हामी चाहिँ यहीँ खाने कि के गर्ने बाजे, कि यताउता हेर्ने
यही भित्र पस्नु भयो।
हो? ऊ त्यहाँ छ बरु भट्टी त,
त्यही पनि यसो हेरौँ न।
यताउता हेरौँ न। थकाली होटल यहाँ पनि रहेछ, निलगिरी रेस्टुरेन्ट। रुममै जाने त के के लाग्यो?
सिम छैन कि त्यहाँ सिम छ नि यार।
अँ ल जाउँ न त जाउँ।
मजाले
ऊ त्यो भेत्तामा के लेखेको छ यार?
जाम्ने त भेट्दै हेरेर आउन।
होइन यो भेत्ता त के के लेख्यो होला। फर्क्यौँ भयो बाजे, त्यो मन्दिर रहेछ, त्यो नियमहरू होला यार होइन। ल ब्याक टु हामी होटल भित्रै गएर अब बजाउने हो चट्टु लगाएर। अब मुस्ताङ हेरिटेज होटलमा हामी बसोबास गरियो। अब यही भित्र जाँदैछु। धौलागिरीको ट्याक्सी आएको छ त्यहाँ, ल भित्रै छिर्यो है हामी। ल हाम्रो ब्रान्डी मार्फा के हो, मार्फा ब्रान्डी चाहिँ टक्क चाख्नु पऱ्यो।
अनि चट्ट लेमन पनि
लेमन हाल्दा हुन्छ।
लेमन चाहिँ नि अनि हल्का चाहिन्छ नि एउटा, होइन थोरै, धेरै चाहिँदैन।
ए अँ ल अब टक्क ब्रान्डी चाख्नु पऱ्यो।
कताको ब्रान्डी पुरा भनिदिउँ न त्यसलाई नि ध्यान लगाएर।
यो चाहिँ मार्फाको हो।
म हालिदिन्छु, खिच्दै गर न।
हामी जोमसोमकै छ भने जोमसोमकै ब्रान्डी होला नि, स्याउको होला नि होइन यो?
के भन्नुभयो?
स्याउकै हो नि है।
स्याउको हो यो।
ल स्याउको।
स्याउको
अब ल चेस गरिदिउँ न त
डिस्टिलरीको हो।
चेस।
टक्क लाएर।
जोमसोममा चाहिने अथेन्टिक यहाँ राखेर हाम्रो इच्छा अनुसार गर्नुहोस् होइन। ल धन्यवाद।
ल
ल भटमास साधेको, अनि पछि अलिकति पानी पनि यहाँ यसो दिनु पर्यो,
यसो
पानी मिनरल वाटर।
मिनरल वाटर दिनु न। ल चेस है।
ल बाजे, ल चेस। ल
ल जोमसोममा होइन, यहाँको अथेन्टिक लोकल चिन्ह यो चाहिँ नि याकको सुकुटी है, याकको सुकुटी, यो चाहिँ नि स्याउको रक्सी।
जोमसोममा ट्याक्क ल। ल चाख्नु त बाजे कस्तो
ल खानु न।
मिठो रहेछ। हुन्छ बहिनी, हुन्छ।
म धन्यवाद।
ल अब हामी एकछिन खान्छु। ल आजको भिडियो यत्तिकैमा देखाउँछु, अरू भिडियो फेरि यहाँबाट पछि कन्टिन्यू देखाउँछु भन्दै अहिलेको लागि चाहिँ बाई बाई। बाजे बाई।